जनताका कुरा सुन्न र अन्तर्क्रिया गर्न तयार हुनुहुन्छ तपाईँ? त्यतिको हिम्मत छ तपाईँहरूको? त्यतिको साहस छ तपाईँहरूको जनतासँग साक्षात्कार गर्ने? जनतासँग लुकेर भागेर जनताका प्रश्नहरूको सामना नगरेर नेता बन्न सकिँदैन। आज जनतालाई चित्त नबुझाउने, जनताको प्रश्नको सामना नगर्ने मान्छे भोलि जवाबदेही र जिम्मेवार बन्न सक्दैन। हामीले जनतालाई जहाँ जहाँ पुगेका छौँ, हामीले हरेक जनतालाई प्रश्नको बिउ छरेर हामीले भनेका छौँ, हरेकलाई प्रश्न गर्नुहोस्। तपाईँले प्रश्न गर्दा तपाईँको चित्त बुझ्दो उत्तर नदिनेलाई मत नदिनुहोस्, त्यो जवाबदेही र जिम्मेवार छैन। र हामीले त्यो भनेका छौँ, हामी त्यो गरेका छौँ। यहाँ करोडौँ रुपियाँ पैसा खर्च गरिँदैछ, किनिँदैछ, बाइक बाँडिँदैछ, अरू गरिँदैछ, अनेकौँ कुरा आइरहेछ। मैले भनेको छु, निर्वाचन आचार संहिता अनुसार एउटा सांसदले प्रचार प्रसारका लागि 31 लाख खर्च गर्न पाउँछ। मैले भनेको छु, मलाई मेरा देश विदेशमा भएका साथी भाइ इष्टमित्रले दिएको 1000 देखि 2000 सम्म अथवा जसले जति दिएको छ त्यो सबै हिसाब किताब म सार्वजनिक गरिदिन्छु। सार्वजनिक गर्न म तयार छु। कहाँ कहाँ खर्च, कहाँ कहाँबाट आयो, कहाँ कहाँ खर्च भयो। भूतपूर्व र भावी भनिएका प्रधानमन्त्रीका उम्मेद्वारहरूले यत्रो खर्च सिङ्गो फेसबुकै किनिराख्नु भएको छ, टिकटक किनिराख्नु भएको छ, मिडिया किन्नु भएको छ, मान्छे किन्नु भएको छ, बाइक दिनुभएको छ, गाडी दिनुभएको छ, उस्तै पर्दा 5 स्टारमा खुवाउनु भएको छ, हरेकलाई प्रलोभन देखाउनु भएको छ। तपाईँहरू त्यो सबै कुराको सार्वजनिक गर्न तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरूले चढेका, तपाईँहरूले हिँडेका, तपाईँहरूले खाएका ती सबै कुराहरू सार्वजनिक गर्न तपाईँहरू तयार हुनुहुन्छ? मैले चुनौती गरेको छु, सुशासनका डङ्क पिट्नेहरूले, म सुशासन दिन्छु, भ्रष्टाचार रोक्छु भन्नेहरूले आजको दिनमा भएको अनियमित सीमाभन्दा बढी मनपरी खर्चको हिसाब किताब देखाउने साहस र हिम्मत छ? आजको दिनमा देखाउन सकिँदैन र आजको दिनमा जनता ढाँटिन्छ भने भोलि तिनीहरूले हामीलाई सुशासन दिन्छन् र भ्रष्टाचार रोक्छन्, यो मुलुक बनाउँछन् भन्ने जनताले पत्याउँछ? पत्याउने स्थिति छैन। त्यसैले तपाईँहरू सबैप्रति करिब यहाँ 800-900 तपाईँहरू यहाँ लाइभमा जोडिनु भएको छ, तपाईँहरू सबैसँग म आग्रह गर्न चाहन्छु, हामी एजेन्डा बोकेर आएका छौँ, मुद्दा बोकेर आएका छौँ, नलुकाइकन भनेका छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहन्छौँ, धर्मनिरपेक्षता चाहन्छौँ, समावेशी समानुपातिक प्रणाली चाहन्छौँ, सामाजिक न्याय चाहन्छौँ, हामी किसान मजदुरहरूको अधिकार दिन चाहन्छौँ। शासकको स्वरूपमा शहीदहरूले देखाएको बगाएको रगतको हामी सम्मान गर्दै मैले त भनेको छु, नवपुस्ताका शहीदहरूको सपना नै मेरो घोषणापत्र हो भनेर भनेको छु। उहाँहरूले भन्नुभएको छ आउँदैछ आउँदैछ, एउटा सेना लडाइँको मैदानमा गइसक्यो, गोली चल्न सुरु भइसक्यो, त उसले भन्छ तपाईँको हतियार खोइ भन्यो भने मेरो हतियार बिस्तारै आउँदैछ भन्यो भने त्यो त्यस बेला के हुन्छ? आज यस्तो प्रकारको स्थिति छ यहाँ। पूर्व प्रधानमन्त्री बाघ बुढो भएपछि घाँस खान्छ भने जस्तो ती तीन पटक प्रधानमन्त्री भएको, ती तीन चार चार पटक प्रधानमन्त्री भएको, 7-8 पटक संसदको चुनाव लडेको व्यक्तिको आज हामी गाउँठाउँमा हेरिरहेका छौँ, देखिरहेका छौँ, सुनिरहेका छौँ। स्थिति र अवस्था धेरै गम्भीर छ। त्यसैले यो सङ्कटपूर्ण समयलाई पार लगाउनको लागि हरेक नेपाली जसलाई देशको माया छ, जसलाई यो भूमिको माया छ, त्यो सबै नेपालीले भन्नु पर्यो, आज राष्ट्रिय टोपी लगाएर अराष्ट्रिय काम हुँदैछ, राष्ट्रिय झन्डा बोकेर देशप्रति गद्दारी हुँदैछ। हरेक नेपालीको स्वाभिमानको नारा लगाएर हरेक नेपालीको स्वाभिमान गिराउने कुनै पनि कुरा हामीलाई अस्वीकार्य छ भनेर स्वदेश विदेश जताततै भएका तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूले, साथीभाइहरूले लाग्नुपर्नेछ कि मुलुकलाई हामीले गलत ट्र्याकमा जान दिन हुँदैन। राजनीतिलाई अराजकता, उदण्डताले कहिले नेतृत्व गरेको छैन। अहङ्कार र घमण्डले राजनीतिलाई क्षणिक समय भ्रमित गरेको छ, तर सधैँ भ्रमित गरेको छैन। यसर्थ मेरो उम्मेदवारी मैले भनेको छु, मेरो उम्मेदवारी राष्ट्रियताको लागि, स्वाधीनताको लागि, सुकुम्बासीका लागि, भूमिहीनका लागि, मजदुरका लागि, किसानका लागि र जो अन्यायमा परेका छन् उनीहरूको लागि, शहीदहरूको सपना साकार पार्नको लागि भनेर मैले भनेको छु। अरू बाँकीलाई मैले खुलेआम चुनौती गरेको छु। म दमक चोकमा झापा क्षेत्र नम्बर 5 को कुनै पनि ठाउँमा उहाँहरूले तोकेको ठाउँमा उभिएर म उहाँहरूसँग सार्वजनिक हिसाबले बहस गर्न, छलफल गर्न म तयार छु। र उहाँहरूलाई मैले भनेको छु, यदि तपाईँहरू जनताप्रति जवाफदेही र जिम्मेवार हुनुहुन्छ भने तपाईँहरूको एजेन्डा र मुद्दाहरू के हो? हामी भोलि जितेर के गर्छौँ? जनतालाई भन्नु पर्दैन, जनताले बुझ्नु पर्दैन। मैले भोट के को लागि दिँदैछु मेरो नेतालाई भन्ने कुरा जनताले नबुझिकन दान गरिदिने। भोट भनेको गौदान जस्तो हो र। त्यसैले तपाईँहरू सबैलाई म एकदम हार्दिक आग्रह अनुरोध गर्दछु, देशको यो राजनीतिक स्थितिमा तपाईँहरू सबैको सद्भाव, तपाईँहरू सबैको सहयोग, तपाईँहरू सबैको सही निर्णय र मुलुकको राजनीतिक सङ्कटलाई पार लगाउन तपाईँहरू हरेक नेपालीको एउटा महत्त्वपूर्ण भूमिकाको म अपेक्षा गर्छु। निर्वाचनको तयारीमा छु। तपाईँहरू सबैलाई देखिसके पछाडि मलाई एकदम आत्मीयता किन मन चाहिँ फिल हुन्छ भने, मलाई तपाईँ बाहिर बस्नुभएका यति धेरै साथीहरूले मलाई पोस्टर समेत बनाएर पठाइदिनु भएको छ क्या। यहाँ हाम्रो त्यो असीमजीले पछाडि लगाइराख्नु भएको छ। यति धेरै साथीहरूले पोस्टर, पम्पलेट आदि इत्यादि, दाइ के चाहियो, के गरौँ, कसो गरौँ, तपाईँले जित्नुपर्छ, जय तारा, नेपाली कम्युनिस्ट पार्टी दुईटा अतिले हार्नुपर्छ, दम्ब र घमण्डले हार्नुपर्छ, तपाईँले जित्नुपर्छ। यति धेरै साथीहरूले यहाँका आफन्त, नाता गोता, छिमेकी खोजी खोजी सोधी सोधी, मलाई त कहिलेकाहीँ लाग्छ तपाईँहरू बाहिर बसेर काम गर्ने साथीहरूले पनि मलाई आधी समय त यो क्षेत्रमा मलाई जिताउनको लागि समय दिनु, हरेक मान्छे खोजेर, नाता सम्बन्ध खोजेर, आफन्त साथीभाइ खोजेर, ल है मलाई यति धेरै, म चाहिँ भोट माग्न जाने क्रममा पनि धेरै साथीहरूले भन्नुहुन्छ तपाईँको बारेमा मलाई फोन आएको छ, मलाई विदेशबाट यसरी फोन आएको छ, उहाँलाई दिनुहोस्, तारामा दिनुहोस् भनेको छ। दिने त भनेको तपाईँलाई नदेखिकन भोट दिनु पर्ला कि जस्तो भइरहेको थियो भने धन्न देखियो ल अब चाहिँ भनेर समेत भनिराख्नु भएको छ। त्यसैले तपाईँहरू सबैप्रति मेरो एकदम हृदयदेखि नै धन्यवाद। एकदम राम्रो गीत बनाएर यहाँ गाइदिनु पनि भयो। अनि तपाईँहरू 1000 करिब 1000 साथीहरू लाइभमा आइदिनु पनि भयो। नहेर्नुभएका अरू धेरै साथीहरूले पनि मेरो विषय र विचार सुन्नुहुन्छ। मेरो विषय र विचार मन पर्यो तपाईँहरू सबैले मलाई सदा जस्तै सद्भाव माया व्यक्त गरिदिनु होला। र मेरो कुरा मन नपर्ने साथीहरूले पनि कृपया केही कुरा बोल्दै जाँदा कमी कमजोरी गल्ती भयो भने पनि मलाई कृपया टिकटकमा पनि, फेसबुकमा पनि, इभन मैले तपाईँहरूको सुझावको लागि मेरो वेबसाइटमा पनि सुझाव बक्स राखेको छु। सबै कुराहरूबाट तपाईँहरूले मलाई सुझाव राखिदिनु होला। र तपाईँहरूसँग जस्तो समयको व्यस्तताका बावजुद पनि मलाई असीमजीले भन्दै हुनुहुन्थ्यो, मैले भने तपाईँहरूसँग कुरा गर्ने अलिकति भावना पोख्न पनि मन छ, ठिक छ म जस्तो अवस्थामा पनि आउँछु भनेर म आएँ। तपाईँहरू सबैको कुरा मैले सुन्न पाइनँ, म फुर्सदमा तपाईँहरू सबैको यहाँ कमेन्ट बक्समा गएर महत्त्वपूर्ण कुराहरूलाई म हेर्नेछु, फिडब्याकको रूपमा लिनेछु। माइन्ड नगर्नु होला, तपाईँहरू सबैसँग अन्तर्क्रिया गर्ने धोको छ मलाई, तर आज म एउटा मिटिङमा बसिराखेकै छु, तपाईँहरूसँग आगामी दिनमा गर्नेछु। इम्पोर्टेन्ट कुरा मलाई असीमजी मार्फत सबैले लेखेर बरु पोइन्टमा दिइदिनु हुन र यो विशेष समयमा यो अरू नेता भयो आदि इत्यादि भनेर होइन कि विशिष्ट समय छ, यो कुरालाई तपाईँहरूले मनन गरिदिनुहोस्, बुझिदिनुहोस्। मैले यति तपाईँहरूसँग अनुरोध गरेँ र असीमजीलाई धेरै धेरै धन्यवाद र यहाँ सहभागीहरूप्रति सबैप्रति एकदम हार्दिक अभिवादन, एकदम हार्दिक अभिवादन व्यक्त गर्दै तपाईँहरूको दिन, तपाईँहरूको समय, तपाईँहरूको जीवन, तपाईँहरूको काम राम्रो होस्, फलोस् फुलोस्, देश बनाउन तपाईँहरूको योगदान होस्। धन्यवाद। लाल सलाम, नमस्ते।
ल धन्यवाद दाइ, आउनुभयो, तपाईँको महत्त्वपूर्ण समयलाई पनि राखेर आउनुभयो, यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जहाँ जाँदै शुभेच्छा शुभकामना लिएर जानुहोस् न, तपाईँले यहाँ दुई चारजना साथीहरूको शुभकामना लिएर जानुहोस्, प्रश्न हुँदैन, शुभकामना मात्रै।
दाइ।
सञ्जालजी तपाईँले शुभकामना राख्नुहुन्छ एक है, सञ्जाल किराँती सर प्लिज।
धन्यवाद। हस्, धन्यवाद असीम सर। यहाँले डिजिटल सदनको सभाध्यक्ष गरिरहनु भएको छ अथवा साझा सामाजिक सञ्जालको यो अभ्यास गरिरहनु भएको छ। यही क्रममा हाम्रो प्रमुख अतिथि हाम्रो नेता रञ्जित कमरेड आउनुभयो, यहाँलाई क्रान्तिकारी लाल सलाम। खास गरी वर्ग सङ्घर्षको अनिकाल र वैज्ञानिक चेतनाको खडेरीभित्र पनि समाजवादको बिउ बोकेर जो नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट कमरेड रञ्जित तामाङ झापा क्षेत्रभित्र चाहिँ होमिनु भएको छ भने नेपालकै कम्युनिस्ट आन्दोलनको कलङ्क केपी प्रवृत्ति अथवा वैज्ञानिक समाजवादी वर्ग सङ्घर्षको प्रतिगमनकारी प्रवृत्ति केपी प्रवृत्ति एकतिर छ भने अर्कोतिर चाहिँ सामन्तवादबाट हुर्किँदै पुँजीवादी चिन्तनको नव गोठाले, नयाँ गोठाले अथवा महानगरभित्र 68 करोड 2 लाखको बेरुजु उठाउने एक आर्थिक वर्षमा यस्ता खाले प्रवृत्तिहरू पनि त्यहाँ हाबी भइराखेका छन्। तर पनि त्यहाँ चाहिँ हाम्रो रञ्जित कमरेडले जित्नै हुन्छ, त्यहाँको जनसमुदायहरूले जिताउनु नै हुन्छ। यहाँलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दै अन्तिममा यसो भने, उही नेपाली कम्युनिस्ट पार्टीको नारा सुशासन र रोजगारी समाजवादको तयारी, हैन? सुशासन र रोजगारी समाजवादको तयारी, राष्ट्रियता र लोकतन्त्र हाम्रो जिम्मेवारी, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास, स्थानीय तहबाटै समुदायसँगै समाजवादको विकास। फेरि पनि अन्तिममा रञ्जित कमरेड लाल सलाम, यहाँलाई जितको अग्रिम बधाई तथा शुभकामना।
शुभकामनाको लागि मैले मनोज अधिकारी सर फ्रान्सबाट हुनुहुन्छ, यहाँले शुभेच्छा राख्न सक्नुहुन्छ, शुभकामना संक्षिप्तमा। अब उहाँको समयलाई पनि ख्याल गर्नुपर्ने भएको कारणले मनोज अधिकारी सर।
धन्यवाद होस्ट कमरेडलाई। मैले एक मिनटमै सकिहालेँ। रञ्जित दाई, क्रान्तिकारी लाल सलाम अभिवादन। हामी एउटै मोर्चामा बसेर काम गरेर दाईलाई।